तेन त्यक्तेन भुञ्जित, थेन त्यक्तेन भुञ्जित। यसको अर्थ अङ्ग्रेजीमा everything belong to the divine भनेपछि यो पुरा विश्वमा जे जति छ राम्रो नराम्रो सबै कुरा ईश्वरकै हो। फेरि अर्को शब्द अहम ब्रह्मास्मि भन्ने तपाईहरु कतिजनालाई यसको अर्थ पनि याद छ, सुन्नु पनि भएको छ। हाम्रो शरीरमा नि शरीरको अङ्गहरू दुख्ने अङ्गहरू पनि छ, नदुख्ने अङ्गहरू पनि छ। जस्तै कपाल काट्यो भने दुख्दैन नि, त्यस्तै नङ काट्दा पनि दुख्दैन। र शरीरमा भएको कुनै पनि अङ्गलाई यदि आफ्नो इच्छा अनुसारलाई सेप दियो भनेदेखिलाई नदुख्ने चाहिँ कपाल र नङ मात्रै हो। तर शरीरलाई नै म अर्कै रूप दिन्छु भनेर काट्यो भनेदेखिलाई त्यहाँ के हुन्छ? फेरि दुखाइ हुन्छ। तर जब त्यो दुखाइ शरीरको दुखाइबाट पनि निक्लेर बाहिरतिर गयो भनेदेखिलाई के हुन्छ भनेदेखिलाई आफू वरिपरिको परिस्थितिहरू, मान्छेहरू, समाजहरू आफ्नो हुँदै जान्छ। जब आफ्नो हुँदै जान्छ त्यसपछि सम्पूर्ण विश्व या सम्पूर्ण मानव नै मेरो आफ्नो हो भन्ने लाग्छ र ब्रह्माण्ड नै मेरो आफ्नो, अर्थात् म नै ब्रह्माण्ड हो या अहम ब्रह्मास्मि भनेको अर्थ चाहिँ हो, म नै ब्रह्माण्ड हो। र हाम्रो विभूतिहरू जति पनि थिए कुनै पनि क्षेत्रमा होस्, एउटा ठाउँमा आएर आज हामीले उहाँहरूको यस्तो संस्मरणहरू गर्छौँ, उहाँहरूलाई सम्झिन्छौँ कति 100 वर्ष बितेर जाँदा पनि, किनभनेदेखि त्यो जमानामा उहाँले यही कुराहरू सोचेर म चाहिँ खालि मेरो लागि मात्रै होइन, म मेरो समाजको लागि, मेरो जातिको लागि, यो सम्पूर्ण विश्वको लागि नै म हो। र प्रत्येक विभूतिहरूले अहम ब्रह्म अस्मि भन्ने जुन चाहिँ यो मूल मन्त्र शब्द छ, त्यो जिउँदै आएर नै खासमा चाहिँ आज हामी उहाँहरूको स्मरण गर्दैछौँ। अनि स्टुडेन्टहरू, अब यहाँनिर विश्वविद्यालयको नानीहरूलाई देख्यौँ, स्कुलको नानीहरूले कविता वाचनहरू गरे। उहाँहरूलाई एउटै सन्देश के भन्ने भन्दाखेरि कथाद्वारा आमा छोरा, एउटा सानो नानी र आमा बसेर आमा चाहिँले एउटा गुड्डी उडाउँदै थियो अरे। गुड्डी उडाउँदाखेरि माथि हावामा पुगेपछि त नानीले भनेर, आमा यो धागोले गर्दा गुड्डी कस्तो राम्रो उड्दैछ, धागो नभएको त अझै माथि मजाले उड्थ्यो होला भन्दाखेरि आमाले मुसुक्क मुस्कुराएर त्यो गुड्डीलाई को धागोलाई चट्टै चुडायो। छोडेपछि एकछिन त गुड्डी माथि उड्यो, त्योपछि फेरि आफै झरेर भुइँमा झऱ्यो। अन्त नानी त एकदम डेस्परेट भयो अरे, ए गुड्डी त अब झऱ्यो भन्दाखेरि नानीले भने, नानी हाम्रो जीवनमा पनि यस्तै हुन्छ, जब हामी एउटा स्थानमा पुगेपछि हामीलाई लाग्छ कि हामीलाई कुनै कुरोको खाँचो छैन, त्यो धागोको खाँचो छैन। तर हाम्रो जीवनमा यो धागोहरू चाहिँ के हो भन्दाखेरि हाम्रो परिवार, हाम्रो समाज, हाम्रो संस्कृति हैन, र साथीभाइहरू। र त्यो एउटा ठाउँमा पुगेपछि लाग्छ मलाई अब कोही चाहिँदैन, म एकदम आफ्नो ठाउँमा पुगेँ र यिनीहरूले गर्दा चाहिँ म अझै माथि चढ्नु सकेको छुइनँ। स्टुडेन्टहरूलाई भन्दैछु है, कलेजको स्टुडेन्टहरूलाई। कोही बेला यस्तो लाग्छ म एक ठाउँमा पुगेपछि अब यो मेरो साथीभाइले गर्दा, मेरो परिवारले गर्दा, मेरो घरले गर्दा, समाजले गर्दा चाहिँ म माथि चढ्नु सक्दिनँ। तर इनकेस यो धागो र चुँडियो भनेदेखिलाई हाम्रो हालत चाहिँ के हुन्छ भनेदेखिलाई त्यो फेरि झरेको गुड्डी जस्तै हुन्छ। र यो जाति, समाज, परिवार र मित्रहरूले चाहिँ त्यो गुड्डीलाई चाहिँ ब्यालेन्स बनाएर राखेको जस्तै प्रकारले। त्यसले गर्दा हामीले जहिले पनि याद गरौँ, जो हामी कुनै एउटा स्थानमा पुगेपछि जब हामीलाई लाग्छ कि हामी एकदम स्वतन्त्र त भयो, अब मलाई कोही चाहिँदैन, त त्यो चाहिँ गलत हो। पोहोर साल अर्कै यहाँ भिड थियो, योपालि अर्कै छ, हुनसक्छ अर्को साल अर्कै हुन्छ। तर यो निरन्तरता जुन चाहिँ तपाईँले राख्नुभएको छ, यो निरन्तरता रहिरहोस्, ताकि हाम्रो अहिले प्राइमेरी स्कुलमा पढ्ने नानीहरू जब हाई स्कुलमा पुग्छ, कलेजमा पुग्छ, त्यति बेला चाहिँ यहाँबाट उनीहरूले नै चाहिँ फेरि यो कार्यक्रमको सञ्चालन गरोस्। यति भन्दै फेरि 2 तारिक फरवरी 2020 मा फेरि हामीले यो कार्यक्रम अझै राम्रोसँगले मनाउँ भन्दै मेरो भनाइ यहीँ समाप्त गर्दछु।